Hello and namaste, welcome my new vlog. So guys, अहिले चाहिँ हामी बाउ छोरा है घरबाट निस्किसकेका छौँ रात्रिको नाइट भ्यू हेर्नको लागि। झिलिमिली है तिहारको रमझम चलिरहेको छ अहिले जतासुकै झिलिमिली। अनि न्यु रोडतिर कस्तो छ अहिले बेलुकी यसो हेरेर आउँ भनेर हामी चाहिँ निस्किसकेका छौँ घरबाट है। सरर लाएर हेरौँ है त आज कस्तो छ। बब्बाल रमाइलो हुन्छ, झिलिमिली हुन्छ भनेर सुनेको थिएँ, तर बढी चाहिँ तपाईँको ठमेल एरियाभित्र चाहिँ हुनुपर्ने हो। ठमेल एरियाभित्र चाहिँ अब खै बाइकहरू जान त दिन्छ होला, अब हेरौँ कता कता गइन्छ, अब हेर्दै गरौँ। घरबाट निस्किसकेका छौँ होइन, अब त्यही हो। सो भन्दै गर्नु होला है। जतासुकै देउसी खेल्ने र भैली खेल्नेको लहर चलिरहेछ, भट्ट्याउन थालिरहेका छन्। हामी पनि अब यसै भ्लगै मार्फत देउसी र भैलो खेल्नु पर्ला जस्तो छ। सामाकोशी चोक आइपुग्न लाग्यौँ है। अगाडिको बिजी के अरे हाम्रो स्क्वायर के टावर भन्छ, नयाँ ऊ खोलेको छ यहाँ ठुलो बिल्डिङ, कस्तो नाम पनि स्क्वायर मल हो क्या, सिटी स्क्वायर, सिटी स्क्वायर। यहाँ पनि ए रमझम चलिरहेको छ है गाइस। ल अब यहाँबाट सुरु भइहाल्यो। सामकोसीबाट हामी चाहिँ गोङ्गोतर्फ लागिरहेका छौँ। कतापट्टि लाग्छ यो?
स्वयम्भू जाउँ। स्वयम्भू।
स्वयम्भू होइन, ठमेलतिर उसतिर जानुपर्छ। अहिले चाहिँ हामी गोङ्गोबु चोकबाट अब हामी सामाकोशी ठमेलतर्फ लाग्दैछौँ। यो बाटो यहाँ त्यति झिलिमिली चाहिँ खै यहाँ झिलिमिली त्यति चाहिँ देखिएन। अहिले चाहिँ हामी ठमेल आइपुग्न लाग्यौँ गाइस है। ठमेलतिर पनि झिलिमिली सुरु भइसकेको छ। यहाँ चाहिँ मस्त लाइटहरू अलिकति बढी नै रहेछ यो एरियामा चाहिँ। उता गोङ्गो चोकतिर भन्दा यतातिर अलिकति बढी छ। अब भित्र चाहिँ टुरिस्ट एरियामा जाने हो भने त झपक्कै होला सायद त्यतातिर है। जाम जाम छ, जाम जाम छ है, बिस्तारै हिँड्नुपर्छ। बाइकहरू गाडीहरू कसरी हुत्ताइ हुत्ताइकन लिएर आउँछ यार, थाहा नै हुँदैन कतिखेर कहाँनिर कतिखेर को आउँछ भन्ने कुरो पनि थाहा हुँदैन कि। ए त्यसमाथि अहिले तिहार लागिरहेछ, फेरि तिहारको रमझम, बाबा रे बाबा। ल यताबाट हामी अगाडि उकालो लाग्नु पर्यो। सर हामी लैनचौर स्कुलनिर आइपुग्न थाल्यौँ है। ल यो एरिया चाहिँ लैनचौर स्कुल एरिया हो। यतापट्टि चाहिँ हामी यतातिरबाट जाउँ होइन।
यतातिर खोइ त लाइटै छैन त है। यहाँ चाहिँ ट्राफिक छैन, आफैले अहिले उ गरेर हिँड्नु पनि रहेछ। सो त्यही हो, हुन्छ हौ, हिँड्छ हौ। झलमल झपक्कै हुनुपर्ने छैन त यतातिर नि। बिल्डिङहरू बन्दैछ। Dream of garden of dream आयौँ हामी है सिधा। के छ यतातिरको हालखबर? स्काई टावर घन्टाघरको छेउछाउमा आयौँ हामी। ऊ त्यहाँबाट चाहिँ यहाँबाट चाहिँ दाहिनेपट्टि जाने, देब्रेपट्टि चाहिँ लाग्ने हो भने स्काई टावर पुगिन्छ है बाबु। यहाँबाट स्काई टावर अस्ति ऊ स्काई टावर त्यहाँ। यतापट्टि चाहिँ वालहरूमा पनि हाल्या रहेछ है झिलिमिली होइन। हामी चाहिँ टुँडीखेलको छेउछाउमा छौँ है। यो चाहिँ टुँडीखेल हो। सर नाइटमा लाइट हेर्न आएको, लाइट खै त्यति विधि झपक्कै राम्रोसँग देखिएकै छैन खै। ल अब हामी शहीद गेट आइपुगिसक्यौँ। त्यहाँबाट चाहिँ अलिकति केही देखिन्छ कि अगाडिपट्टि के देख्नुभयो त्यो धरहरा गाइज, धरहरा है, अगाडि धरहरा छ। हामी यता छौँ। यो चाहिँ धरहरा है गाइज, धरहरा अगाडि काठमाडौँको नौतले धरहरा, न्यू धरहरा। अब यहाँबाट चाहिँ हामी हेर्दै हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। ल काठमाडौँ मल आयौँ हामी, काठमाडौँ मल टुँडीखेल एरिया। हामी चाहिँ यहाँबाट बिस्तारै जाउँ होइन, यतातिरबाट हेरौँ न के छ। यहाँबाट झिलिमिली देखिन्छ नि त। ल
दरबारतिर केही छैन, लाइटहरू यहीँ मात्रै हो।
हो, लाइट यतैतिर भयो नि हेरौँ न त। ए ल हामी दरबार परिसरतिर सिधा अगाडि बढिरहेका छौँ। लाइटहरू यहाँ सटरहरू त सबै बन्द भइसकेको रहेछ बाउ होइन। ए यही नै हो है तिहारको झिलिमिली काठमाडौँको गाइजहरू हेर्नुहोस् है। सर मैले चाहिँ यहाँ यसो यही लाइटहरू एकछिन हेरौँ भनेर नै आएको हो, गोप्रोको माध्यमबाट देखाउँ भनेर चाहिँ आएको है। ए लाइटहरू बुझिस्, यहाँ उसभित्रको लाइट छ नि त। हामी चाहिँ यतापट्टि घुम्नुपर्छ है अहिले, ऊ त्यतापट्टिबाट भित्र उसतिर जान दिन्छ बाइक।
बाइक छैन बाइक।
त्यतैपट्टि जाने हो हामी, यस्तो घुमिने के।
नौलीमै दरबारतिर केही छैन अस्ति गएको।
ल त्यहाँबाट उतापट्टि गयो भने चाहिँ दरबार एरिया, हामी चाहिँ उता नजाने है, यतातिर जानु मिल्छ होला नि के के हो हेरौँ न। ल हेर्नु काठमाडौँमा चलबल, यही लाइट हेर्न र तपाईँको गर्न आउँछन् मान्छेहरू फोटोसोटो खिच्नलाई। हेर्नु गाइस, ए यस्तो छ। तर यहाँबाट त छिचोल्न नसक्ने रहेछ कि अब है। ल यस्तो जाम छ है यो बिशालबजार एरिया चाहिँ गाइस। साँझ पख त कामै रहेन रहेछ ल गाइसहरू। ल यही नै हो गाइजहरू, रमाइलो चाहिँ रमाइलो हुन्छ साँझ पख घुम्नलाई होइन।
कि भक्तपुरतिर पुग्ने साँगातिर?
यतिखेर साँगा तेरीमा गदा वाहियात कुरा गर्छ,
साँगातिरबाट फेरि बबाल लाइट देख्छ होला।
कहाँ पार हुनु नि।
जाने भने त चल्दिमै एक घन्टामा पुगिन्छ।
ल हामी चाहिँ ल फेरि यसले कहाँबाट लाइट हेर्नुहोस् है, लाइट गाइजहरू यही हेर्न र फोटो खिच्नको लागि यहाँ आउँछन्। हामी चाहिँ भिडियो बनाउन एउटा भ्लग, मोटो भ्लग नाइटमा भनेर आएको। अब खै ठमेलतिर जाउँ भन्छ बाबुले, हेरौँ ठमेलतिर पुग्ने हो, ठमेलतिर जाने हो, ठमेलतिर जाने हो।
अँ के अरे के अरे? अँ।
एकचोटि पुगौँ न त ल ठमेल पनि ल है त। यो निस्के पछाडि बिशालबजार एरिया घुमेर चाहिँ हामी रानी पोखरीतर्फ आइसकेका छौँ है। यो चाहिँ अगाडिको दाहिनेपट्टि साइडमा चाहिँ रानी पोखरी हो, अगाडिपट्टि विश्वज्योति हल भइहाल्यो, जमल पुल यो भइहाल्यो होइन। हामी चाहिँ अब बाबुले ठमेल जाउँ भन्छ, ठमेलतिरै लाग्नु पर्ला जस्तो छ है। यतातिर देउसी भैलो खेलेकै देखिँदैन त होइन, यो एरियातिर चाहिँ देउसी भैलो चाहिँ त्यति खेलिँदैन रहेछ ल, हाम्रै एरियामा रहेछ जतासुकै। यो बिजनेस एरिया, व्यापारी एरिया, पसल एरिया भएर होला सायद गाइजहरू होइन। यता चाहिँ अब त्यति देउसी भैलोको ऊ चाहिँ देखिएन, तर उता गङ्गोबुतिर चाहिँ बबालै छ है जतासुकै देउसी भैलो। हामी ठमेल एरियामा आइपुग्न लाग्यौँ। ठमेल एरिया नै हो यो एरिया पनि। ठमेलको उकालो पिपलको बोट आइसक्यो त्यहाँ पर हो। हामी चाहिँ होटल एरियातिर, टुरिज्म एरियातिर अब जान्छौँ होइन।
अलिकति तलपट्टिबाट जान्छौँ है। यता हो कि कतातिरबाट हो? बाटो थियो एउटा होटेल छिर्ने, यहाँनिरबाट हो कि कहाँनिरबाट हो? ल हामी तलतिर आएछ क्या, सोरुखुट्टेतिर आयौँ क्या हामी यतातिरबाट। ल ल यो चाहिँ टुरिस्ट एरिया, होटेल एरिया हो है बाबु, यही हो है ठमेल एरिया, होटेल एरियाहरू है जति पनि छन् नि यही एरिया हो है, टुरिज्म एरिया। ल यतापट्टि चाहिँ अलिकति लाइट राम्रो रहेछ। यो एरियामा चाहिँ बिस्तारै चलाउनुपर्छ है। ल लाइट हेर्नु है गाइज, यहाँ चाहिँ बबाल रहेछ। ल टुरिज्म एरिया भने टुरिज्म एरिया नै हो। यता जान मिल्छ नि होइन, यता तलसम्म पुगेर आउनु। यहाँ बाइक लिएर हिँड्ने भन्दा नि तपाईँको यहाँ घुम्ने चाहिँ, हिँडेर घुम्ने चाहिँ धेरै छन् है। सो त्यही हो, बिस्तारै हिँड्नुपर्छ यो एरिया। ल देउसी भैली यतातिर नि हुँदो रहेछ होइन, ठमेल एरिया हो गाइस, ठमेलको टुरिज्म एरिया। ल देउसी भैलो कार्यक्रम हुँदैछ यतातिर नि ग्रुप ग्रुपमा है। जस ठमेल एरिया रमाइलो बनाएर रहेछ। ल ठमेल एरिया चाहिँ मजा आयो बरु। यहाँभन्दा उतापट्टि चाहिँ त्यति रमाइलो छैन होला है, छ त? हामी यतापट्टि छिरौँ ल। ल यहाँबाट सिधै गयो भने लैनचौरको बाटो निस्किन्छ होला जस्तो लाग्छ है मलाई, जहाँसम्म त्यस्तै लाग्छ है। ल है यहाँ चाहिँ ध्वजाहरू पुरै सजाएर यस्तो बनाएर रहेछ। ल यो एरिया चाहिँ पहिला पहिला चाहिँ स्कुल पढ्दाखेरि चाहिँ हिँडेर आइन्थ्यो यो बाटोहरू, अहिले चाहिँ यस्तो छ। ल कहाँ ल बब्बल बब्बल ठाउँमा आइपुग्यौँ है गाइजहरू। ल हामी चाहिँ ल फेरि लाइटको एरियामा आइसक्यौँ। टुरिस्ट नै टुरिस्ट बढी छन् यार यो एरियामा घुमिने एरिया नै टुरिस्ट एरिया। अनि के टुरिस्ट एरियामा ल विदेशी केटी जस्तो छ त हौ त्यो, पुरा देउसी खेल्नलाई हिँड्यो। नेपाली हो कि विदेशी हो? ल है, योभन्दा अगाडि आथिस बाबु, यहाँ आथिस योभन्दा अगाडि
अँ अह आएको थियो होला, तर अङ्कलले ल्याउनु भएको कि मलाई।
झिलिमिली हेरिहाल्यो नि, यही नै हो झिलिमिली ठमेल एरिया है, रात्रिकालीन ठमेल एरिया गाइज। हामी चाहिँ बहुत झर हिँडिरहेका छौँ। अघि आएकै बाटो आइपुग्यो है, बुझिस्। अहिले नयाँ बजार एरियामा छौँ है। हामी चाहिँ अब ठमेल एरिया पुरा घुमेर चाहिँ अब नयाँ बजार एरियातिरबाट चाहिँ हामी बजार यो औद्योगिक क्षेत्र बालाजु चोक निस्किनेछौँ। बालाजु चोक भएर हामी बस पार्क हुँदै अनिखेरि हामी पुनः घरतिरै लाग्नेछौँ है। आजको भ्लग चाहिँ त्यति नै हुनेछ। अहिले चाहिँ यो अब तपाईँले हेरिहाल्नुभयो, यो भनेको अँध्यारो अँध्यारो होला सायद, त्यो यति लाइट पनि छैन होइन, त्यही नै हो। सो एकछिनमा लाइट भएपछि देखाउँछु, अहिले के देखाउनु होइन। यस्तै छ यी काठमाडौँ उपत्यकाको रिमिझिमी के भन्छन् झिलिमिली होइन, जे भने पनि त्यही नै हो। एकछिनमा अरू देखाउँला है, अहिलेलाई चाहिँ यही होला। GoPro stop recording. यो चाहिँ बालाजी चोक है गाइज, बालाजी चोक सिधै जाने भने हामी बाहिधारामा पुगिन्छ। हामी चाहिँ अब सिधै चाहिँ होइन होइन, टर्निङ यहाँबाट चाहिँ औद्योगिक क्षेत्र अब टर्निङ घुमेर चाहिँ हामी बस पार्कतर्फ लाग्ने हो। सिधा गयो भने चाहिँ के अरे बाइसधारा हुँदै माथि पुगिन्छ है गाइजहरू, त्यही नै हो। अब चाहिँ बस पार्क एरियातिर माछा पोखरी चोक आइपुग्यौँ गाइज। यो चाहिँ बालाजु माछा पोखरी चोक, यहाँबाट चाहिँ बिस्तारै लाग्नुपर्छ है, फेरि यहाँ ट्राफिकहरू पनि हुनसक्छ। यहाँ कसरी आइरहेको हुन्छ गाडीहरू थाहा नै हुँदैन, त्यही भएर बिस्तारै राम्रोसँग आनन्दले चलाउँ, हतपति नघुसौँ, आफ्नो रुट आफ्नो लाइन समातेर हिँड्नुपर्ने हुन्छ। सुरक्षित आफूबाट नै हुने हो के, त्यही भएर आफू सुरक्षित भए पनि सबै सुरक्षित के। ल लोत्से मल, यो अगाडिको यो लोत्से मल, त्यो बस पार्कभित्र जाने एरिया है। अनि ठुलो अगाडिको त्यो ठुलो झिलिमिली भएको चाहिँ हाम्रो बिजी मल भन्छन् होइन, हाम्रो एरियाको बिजी मल हो यो बिजी मल, त्यही नै हो। कस्तो आवाज मात्र दिएको त्यो बाइकले त होइन, कुदेन, कुद्नुभन्दा नि बढी आवाज दियो के। ल अब हामी गङ्गोबु चोक गाइज, फाइनली हामी चाहिँ गङ्गोबु चोक आइपुग्यौँ होइन। क्या कराएको छ, कान खाने गरेर करायो यार त्यो बाइक। अब बुलेटकै आवाज राम्रो, भुटुटुटुटु आनन्द किसिमले। कताबाट जाउँ? ऊ लाइट पड्क्यो है पड्क्यो है पड्क्यो है। हामी गङ्गोबु गणेशस्थानबाट जाने हुन्छ।
गणेशस्थान एरिया
कहाँ जान्ला? घर जान्ला?
गणेशस्थानतिरबाट।
घर जान्ला? अनि उता जाने भने होइन, स्वयम्भू जाने भने होइन?
कहाँ स्वयम्भू त उता अघि भने भए स्वयम्भू उतातिर गइन्थ्यो नि, कस्तो गर्दा है।
मैले अघि नै भनेको त
त्यहाँबाट अनि ठमे उसबाट आउँदा आउँदै नयाँ बजारबाट उतै जाने हो नि। अहिले त कहाँबाट अब?
त्यति टाढो त के घुम्नु
ल यत्रो यत्रो घुम्यो त यार।
अब त्यति एक।
ल बाइकमा यत्रो घुम्नु भने नि धेरै कुरो हो नि बाबु। ल छोरालाई घुमाउनु लिएर घुमाएकै पुगेन अरे। अब स्वयम्भू भन्छ, स्वयम्भू यतिखेर त स्वयम्भू त के जान्नु, स्वयम्भूको माथि जानु खोजेन? के गरे हो के गरे, लाइट बालेर पनि। ल यो गणेशस्थान एरिया है, कति हाम्रो एरियामा त देखाउनु, यता पल्लो बाटो पनि देखाउँ भनेर गणेशस्थान एरियाबाट चाहिँ हामी घरतर्फ लागिरहेको छौँ। ठोक्छ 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 ठोक्छ, यो त्यति नकुद्ने बिग्रिएको छ क्या यो बाइक। ल फाइनली यो चाहिँ गणेशस्थान एरिया हो है। हामी चाहिँ यहाँबाट घुम्छौँ। गणेशस्थानको लाइट पनि हेर्नु होला गाइजहरू। ल हामी चाहिँ यो एरियाबाट चाहिँ घुम्छौँ। घरबाट गएर घरमै टुङ्गिन्छ है, घरबाट स्टार्ट गरेर घरमै गएर टुङ्ग्याउने भ्लग। आजको भ्लग कति 20 मिनटभन्दा बढी त 25 मिनटभन्दा बढी त भइसक्यो होला बाबु। ल फाइनली भण्डारी चोक आइपुग्यो है। यहाँ लङ्गुर बजार खेलिरहेको छ है, हाम्रो भण्डारी मार्ग भण्डारी चोक आइपुग्यौँ। ल फाइनली हामी घर आयौँ। आजको भ्लग यति नै गाइजहरू है। के कस्तो लाग्यो अहिलेलाई bye bye, tata, see you next vlog.